तँलाई साँची चाहियो?
हो।
पाँच बच्चा बच्चा खोइ यहाँ 10 लाख माग्न आयो त, 10 लाख माग्न आयो, 2 लाख चाहियो।
बच्चा पेटमा छैन भन्दा भन्दै छ भन्ने छ।
यी छ प्रमाणी, यी छ।
बच्चा
ए तिमीले बोलेको हुन्छ भने उसले बोलेको नि हुन्छ।
बच्चा पेटमा छैन भन्दा भन्दै छमा बाँध्ने के हो?
ए
मलाई यो सिर्जनाले मलाई मोसो दलेको छ, हेर्नु यहाँ हेर्नु, यो यहाँ आउनु म देखाइदिन्छु।
ग्याङ हेरेर फोटो यहाँ खिच्नु, ग्याङ हेरेर एउटा केटी मान्छे
यो दिदी एउटा, यो दिदी क्यामेरा खिच्ने,
भित्र फोडेको छ दाइ।
मोसो दल्ने मान्छे म
मोसो दल्ने मान्छे।
इन्टरभ्यू लिएर मेरो चरित्र हत्या गरेको छ।
तपाईँ त्यहाँ साथी हुनुहुन्छ, तपाईँ साथी हुनुहुन्छ।
मेरो हो, मलाई 10 लाखको प्रमाण लिएको छ। तैँले त भन्छु म, तैँले
ल तपाईँ भन्छु म, तपाईँ त भन्नुहोस्, तपाईँ भन्नुहोस्।
अपराधीको श्रीमती लिएर आएर, जो जेलमा छ त्यसलाई अपराधी नै भनिन्छ, अपराधीको श्रीमती लिएर आएर चिन्दै नचिनेको मान्छे लिएर आएर मेरो चरित्र हत्या गरेको छ। भाग्छस् कति दिन?
मोसो किन दलेको? मोसो किन दलेको भनेको? ए घर घेर्न किन आएको भने?
अनि प्रश्न गर्ने पत्रकारले मलाई,
ठगले ठगको साँची किन बस्ने? तपाईँको ठग हो, ठग।
तपाईँ यो ठग प्रमाण गर्ने?
ए सिर्जना पोखरेल, सिर्जना गदाल भन्ने साँची बस्ने ठग, जेलमा बसेको मान्छे निकालेर ठगमा गर्नु भएको छ, बुझ्नुभयो?
हिस्ट्री थाहा छ?
थाहा छ तपाईँलाई? किन साँची बस्नुभयो?
तिमीलाई थाहा छ?
किन साँची बस्नुभयो? हामीलाई थाहा छ।
तिमीलाई थाहा छ? त्यो पास्टरहरू लिएर आएर, पास्टरहरू
ए जेलमा परेर तपाईँ छ नि, तपाईँ धर्म र जात नजोड्नुहोस्, बुझ्नुभयो? कहिले मलाई ल्याएर जात जोड्ने, कहिले धर्म जोड्ने?
नमस्ते दर्शकबिनहरू, यतिखेर हामीसँग सचिन परिवारको ड्याडी तेजेन्द्र परियार हुनुहुन्छ। अहिले चाहिँ एकदमै भाइरल भइरहेको किशोर खतिवडा र लक्ष्मी गदालको विषयमा चाहिँ एकदमै चर्चा भइरहेछ। हिजो मात्रै सिर्जना वाग्ले भन्ने हाम्रो एकजना पत्रकार भनिन्छ उहाँलाई चाहिँ होइन, पत्रकार हुनुहुँदो रहेछ। उहाँले चाहिँ हाम्रो लक्ष्मी गदालको घरमा गएर चाहिँ घर तोडफोड गरियो, कालो मोसो लगायत अन्य दलित भनियो भन्ने कुराहरू चाहिँ मिडियामा आइरहेको हुँदाखेरि आज हामीसँग तेजेन्द्र परियार हुनुहुन्छ। उहाँ चाहिँ अहिले पछिल्लो समयमा इन्टरभ्यू गरिराख्नु भएको थिएन। अहिले चाहिँ एकदमै जोसिएर हामीलाई किन दलित भनियो, त्यो लक्ष्मी बहिनीको के गल्ती थियो, किन त्यसो गरियो भन्ने विषयमा चाहिँ बोल्नका लागि यहाँ अलिकति म केही कुराहरू चाहिँ दर्शकहरूलाई पनि स्पष्ट बनाउँछु भन्ने विषयमा आउनु भएको छ। तेजेन्द्र परियार चाहिँ यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई।
आज एकदमै जोसिएर आउनु भएको छ होइन, हिजोको घटना हजुरले हेर्नुभयो?
हेरेँ, मैले हेरेँ।
मोसो लाउने को हो?
अघिदेखि
तपाईँले किन मोसो लगाएको? केटी मान्छेले ल्याएर ए कानुनमा जाने, कानुनमा जाने, कानुनमा जाने।
घरमा पस्ने
ए मैले बेसीलाई भनेको छैन, शब्द बुझ्ने कम भयो तपाईँलाई।
कसले उचालो होइन, मान्छे त्यसै उचालिँदैन, बुझ्नुभयो?
हो अनि हाम्रो सुन्नु, भन्नु।
सुन्नुहोस्, म पनि सुनाउँदैछु। छोरी चेली सबैका हुन्छन्, बुझ्नुभयो? हामी पनि महिला हो।
हो,
तपाईँलाई त्यसै कसैसँग नाम जोडिँदैन।
हो, जोडियो जोडियो, त्यो सबै स्वीकारेर हामी दुईजना सहमतिमा आएर भयो।
नाम किन जोडियो? हो, स्वीकार सहमति होइन।
के भयो हाम्रो केस चल्यो, मिडियामा हामी मिल्यो, कुरोमा मिलिसक्यौँ, ऊ मिडियामा नआउने, म आफ्नो काममा लागेँ।
तपाईँहरू मिडियामा गएर मिल्नुभयो कि तपाईँहरूले वैधानिक बिहे गर्नुभयो, के गर्नुभयो?
वैधानिक हामी दुईजनाले जब उछेलियो हाम्रो बदनाम भयो, भएपछि जुन दिन हाम्रो मन मिल्छ, हेत्तेरिकी मिडियामा गएर चाहिँ पेट बोको यो गरेर चाहिँ उचाल्ने, उहाँ हो नि त उचाल्ने।
बदनाम किन भयो त? बदनाम त त्यसै त हुँदैन।
हजुर,
लक्ष्मी गदालसँग हजुरको कतिको चिनजान छ, के छ?
चिनजान भन्दा पनि अब मैले चाहिँ एउटा चाहिँ पर्दामा देखेर चाहिँ मैले चिने हो।
हजुर
मलाई पनि उहाँहरूले चिन्नुहुन्छ होला। सचिनको बुवा भनेपछि त अब सचिन पब्लिक हुनाले सचिनको नाम आउँछ जहिले पनि म बोल्दाखेरि।
हजुर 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 हजुर।
अब होइन, अब चाहिँ नि होइन, लक्ष्मी गदाललाई चाहिँ नि जानी कालो मोसो लाउने कारण के हो त?
अनि यो सिर्जना वाग्लेलाई चाहिँ हिजोको दिनमा लक्ष्मी गदालले चाहिँ के अरे पैसा कमाउनको लागि, किशोर खतिवडालाई फसाउनको लागि पर्दाफास भएको भएर कालो मोसो दल्न गइयो या अरू विषयमा?
मैले यसको बारेबाट होइन। हजुर, ल यो विषय कस्तो भयो भने अब तपाईँको भिडियो हेर्दाखेरि एक्कासी गएर हातपात गर्ने कारण अनि चाहिँ यो हाम्रो चाहिँ के भन्छन् हाम्रो हिरो किशोर खतिवडा ज्यूको चाहिँ र अनि लक्ष्मी गदालको केस त मिलिसकेका केस हो होइन।
हजुर, किशोर खतिवडा। हजुर हजुर हजुर, मिलिसकेको थियो। हजुर हजुर,
अब मलाई यस्तो यस्तो भयो यसरी सरी भनेर अब लक्ष्मी गदाल बहिनीले पनि माफ मागेरै बस्या हो, अब मिल्छौँ पनि भनेर बस्या हो।
माफ मागेर उनीहरू हजुर,
बस्दा बस्दै अनि गएर अब मिलिसकेका केसलाई पनि अहिले गएर उहाँ चाहिँ के भन्नु पर्यो नाम चाहिँ सिर्जना वाग्लेज्यूले गएर एक्कासी चाहिँ घर तोडफोड गर्ने अनि चाहिँ साथीहरू लाने, एउटा चाहिँ हेलमेट लगाइराखेर त भित्रै गएर अनि धकालेर तैँले यस्तो नबोल भनेर उसलाई चुनौती दिने, गुन्डागर्दी शैलीमा पत्रकार गएर हातपात गर्न मिल्छ?
सिर्जना वाग्ले। हजुर हजुर हजुर, गुन्डागर्दी शैलीमा गरियो होइन रहेछ। हजुर
पत्रकारको नि ध्वजिया उडाएर काम गर्न मिल्छ? पत्रकार हुँ भन्दैमा चाहिँ यहाँ लापरवाही चल्छ?
हजुर हजुर
देशमा कानुन यही हो? देशमा कानुन कस्तो छ?
जात जाति भाषा भाषी शैली नेपाली हो, एउटा नेपालीले गर्ने इज्जत र मान प्रतिष्ठा कमाउने त्यही हो त।
हजुर
अनि पत्रकारले मान प्रतिष्ठा कमाएको त्यही हो।
हजुर
पत्रकारले गएर चाहिँ म पत्रकार पनि हुँ भन्ने, पत्रकारको हैसियत बढाउने, त्यहाँबाट पत्रकार हुँ भन्दैमा गएर पत्रकारको ध्वजिया उडाएर गएर गुन्डागिरी गर्ने,
हजुर हजुर।
मेरो चरित्र हत्या गर्ने तिमीहरू अब थाहा हुन्छ। तिमीहरूलाई 10 लाख खायो रे, 20 लाख खायो रे।
एकजनालाई कतिजना आएको थियो हेर्न पर्यो, ढोका फोडेको छ यहाँ।
5-6 जना 5-6 जना
लुट्ने मान्छे ज्यान मार्ने काम गर्ने, ढोका फोड्ने,
तपाईँ कतिजना आउनु भएको थियो?
पटक पटक मेरो पटक हेडलाइन मिडियाले पटक पटक मेरो भर्जन राखेको छैन।
गर्ने किन आएको मान्छे मार्न आएको।
भेट्नु पर्यो नि मान्छे। सर भ्यान बोलाउनु, सर भ्यान बोलाउनु, सर भ्यान बोलाउनु। चौकी जान रेडी भएर आएको, भ्यान बोलाउनुहोस्।
कुन कारणले झगडा भयो, के भयो, के कुरै बुझेको छैन।
चौकी लानुहोस् अनि थाहा हुन्छ।
चुप लाग्नु, एक कुरा त बुझ्नु दिनुहोस् तपाईँ।
तिनकुने चौकी लानुहोस्।
त्यो पनि गर्न मिल्छ।
यो त पत्रकारलाई त छुट,
उता ज्यानमारा केस लाग्छ उहाँलाई, सिर्जना वाग्लेलाई ज्यानमारा केस लाग्छ।
यो पत्रकार हजुर
उहाँले त हिजो ल त्यो एउटा चाहिँ दिदी नहुन्थ्यो भने यस्तो नगर्नुहोस् भनेर झाइ झगडा अलि राति मिलाउने बेलामा गएर ल यस्तो गर्ने है, हाम्रो यो समाजमा यो घटनाहरू घटना दिने होइन भन्ने मान्छेले एक्कासी गएर आफै घटना घटाउने, कालो मोसो लगाएर दल्ने, पत्रकारले त्यो गर्न मिल्छ?
मिलाउनु पर्ने ठाउँमा हजुर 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 हजुर।
पत्रकारले गर्न मिल्छ त्यो काम? पत्रकारले त कस्तो मान्छेलाई गर्ने होइन, उहाँलाई केही थाहा छैन कालो मोसो के गरेर दल्ने हो, कसरी दल्ने हो।
कालो मोसो कस्तो मान्छेलाई दलिन्छ भन्ने कुरा पनि थाहा रहन्छ होइन त उहाँलाई? हजुर
उहाँले त एउटा पैसा खान पाउनु भएन, रिसाले गएर दल्नु भयो होला।
हजुर।
कालो मोसो त अब उहाँलाई चाहिँ नि दल्न पर्ने भयो। उहाँलाई सिर्जना चाहिँ वाग्लेलाई कालो मोसो उहाँलाई दल्न पर्ने स्थिति आइसक्यो।
उहाँलाई कालो मोसो दल्नु पर्ने। हजुर।
उहाँले त्यस्तो बोल्न मिल्छ, त्यो गर्न मिल्छ? अर्काको घरमा गएर एउटा महिला बसिरहेछ, एउटा महिला भाडामा बसेको छ, चुक्कल लाएर बसेर सुतिरह बिस्तारा सुतिरह महिलालाई गएर झेलबाट ढकढकाउने, त्यहाँबाट त्यसलाई चाहिँ निद्रा खराब गरेर उठाउने, अनि त्यहाँबाट कसैले फकाए जस्तो गर्ने, उसले गएर हातपात गर्ने, सिधै ढोका तोडफोड गरेर।
भनेपछि उहाँलाई त मार्न
एउटा चाहिँ नेपाली कानुनमा के छ, पुलिसलाई त अब पुलिसको यत्रो वर्दी लाएर हिँड्नुहुन्छ, उहाँहरूलाई मेरो एकदम सलट छ, एकदम सम्मान छ।
हजुर
उहाँहरूलाई के भन्न चाहन्छु, उहाँहरू त गएर पहिल्यै बाहिरबाट बोलाएर चाहिँ कुरा गरेर फोन गरेर बुझेर जानुहुन्छ, कानुन के हो भन्ने बुझ्नुहुन्छ र पुलिस अफिसर हुनुभएको छ भने उहाँ त एउटा पत्रकार हो यार, कस्तो उहाँहरूलाई कानुनले नि झाइ झगडाभित्र ज्यानमारै केस पर्न लायो भने बल्ल पुलिसहरूले अब ढोका लाएर भित्र लडेछ, कोही मार्न मोर गरेछ भने त्यो गर्न मिल्छ, ढोका खोलेर पनि गएर चाहिँ जोगाउन मिल्छ भने उहाँले त जोगाउने ठाउँमा ढोका फोरेर गएर मान्छे पिट्न जानुभयो कि एक्कासी।
सरसल्लाह गरेर। हजुर हजुर।
वेश्यालय खोलेको मलाई वेश्यालय खोल्छु भनेको छ यसले। मलाई वेश्यालय खोल्न देखाओस् यसले।
मोसो किन दलेको, मोसो किन दलेको, मोसो किन दलेको, मोसो किन दलेको, मोसो
वेश्यालय खोलेर देखा। वेश्यालय बाहिर मिडियामा बसेर एउटा
यत्रो मान्छे आएर एकजना मान्छेलाई एट्याक गरेछ।
गोजीको पत्रकार बोकेर चरित्र हत्या गर्ने पख्लास थाहा हुन्छ।
त्यहाँ यहाँ बिचमा बस्ने हिँड्छु।
मलाई 20 लाख खाएको प्रमाण चाहियो। फोन गऱ्यो भने हेडलाइन आउँदो रहेछ किन यहाँ? मैले फोन गर्दा किन मेरो भर्जन राखेन?
एकछिन तपाईँ चुप लाग्नुहोस् न।
हेडलाइन टेलिभिजनले किन पद किन?
मैले इन्टरभ्यू लिन जाउँ भन्दाखेरि तिनकुनेमा किन नभएको?
कहिले मेरो वेश्यालय खोल्छु भनेको छैन, देखा वेश्यालय खोलेर देखा मेरो, त्यस तेरो औकात थाहा हुन्छ। तँलाई भागेर एउटा मिडियामा बसेर फोन नउठाएर आउँदो रहेछ त हेडलाइन फोन गर्यो भने।
दादागिरी, दादागिरी कानुन छ भनेर दादागिरी। यहाँ हाम्रो पनि घाउ छ, घाउ देखा यहाँ, घाउ हेर्नु, यहाँ घाउ हेर्नु, कतिजना आएको थिए यहाँ, घाउ हेर्नु।
कतिजना आएको हो?
बाध्य पार्यो, कानुनले दिएको छ,
कसले दियो? तपाईँ महिला अधिकार कर्मी भन्ने?
बाध्य दिएको छ, बाध्य।
म महिलाको ज्यान मार्न आउने तपाईँ?
कालो मोसो लगाउने अधिकार तपाईँ त कानुनभन्दा माथि हुनुहुन्छ तपाईँ।
तपाईँ त अहिले ज्यान मार्न आउनुभयो नि। लक्ष्मी गदाल हो कि भन्नुहोस्।
मलाई पटक पटक तपाईँहरूको मिडियाले चरित्र हत्या गरेको छ।
तपाईँले उजुरी हाल्न पाउनुहुन्छ। तपाईँले मैले जुन भनेको होइन, होइन त्यो मलाई मतलब भएन।
कालो मोसो दलेको छु मैले, हेर्नु होला, सार्वजनिक रूपमा कालो मोसो दलिएको छ।
त्यो कानुनले हेर्छ होइन, ठिक छ।
अब प्रहरी चौकी जाँदैछौँ, त्यस पछाडि अब प्रहरी चौकीमा छिर्न पालो हुन्छ।
तपाईँको मिडियामा होइन, उहाँलाई मैले तिनकुने चौकीमा इन्टरभ्यू लिन जाउँ भनेको छ।
तपाईँले भन्नुभएको छैन।
त्यो घटना हेर्नुभयो होइन त्यो ढोका?
मैले हेरेँ, भिडियो हेरेपछि मलाई चित्त के दुख्यो भने यो एउटा दलित हो, लक्ष्मीमा चाहिँ लक्ष्मी गदाललाई चाहिँ यसलाई चाहिँ हामीले यसलाई सिद्धाइदिउँ भन्ने तरिकाले जानुभयो कि एक्सनमै जानुभयो भनेर हामीले त्यो भिडियो हेर्दा त्यो देखियो होइन।
हजुर। गदाल हेलमेट पनि खोलिरहेको लगाएर सेटिङमा।
हेलमेट भित्र जाँदाखेरि लाइएको छ, भित्रबाट बाहिर आइसकेपछि हेलमेट खोलिएको छ।
हजुर हजुर।
त्यो तरिका के हो त? सिस्टम के हो होइन?
उहाँसँग अरू सेटिङमा अरू मान्छे पनि जानुभएको रहेछ।
अरू उहाँ दिदीबहिनीहरू उहाँहरू को को हुनुहुन्छ, उहाँहरूको नाम आएन मलाई होइन।
हजुर
यस्तो भिडियोमा हेर्दा मेनमै उहाँको नाम आयो, उहाँ फेरि बोल्नु भएको बोलै हुनुहुन्छ उहाँ।
हजुर बोल्न पनि अपशब्द बोल्नु भएको छ नि होइन र?
उहाँले त वेश्यालय खोल्छु भनेर भनेको छ भनेर चाहिँ किशोर खतिवडालाई आरोप दिनुभएको छ। किशोर खतिवडाको श्रीमती वा श्रीमती भइसकेको हुनुहुन्छ कि बहिनी वा हुँदै हुनुहुन्छ त्यो मलाई थाहा भएन। हामीले चाहिँ हुनु भयो है भन्ने कुरा सुन्न पाए अझै राम्रो होइन।
सुनेर पनि मिलिसकेको थियो नि त।
मिलिसकेका केस हो, त्यो केसलाई पनि अहिले के गर्ने हो भने 81 मिलेको केसलाई गएर 81 ढोका तोडफोड गर्ने भनेको त उहाँ त मान्छे मार्ने नेतले जानुभएको रहेछ।
हजुर,
यो दलित हो एउटा, मैले के बुझ्न चाहेँ भने दलित हो यसलाई जे गरे पनि हुन्छ भन्ने जस्तो पनि लाग्यो। तर दलित हो भन्दैमा दलित पक्ष ल्याएर बोलो यो भनेर त नभनिदिनु होला।
यसको मान्छेहरू कोही छैन। हजुर,
तर मेरो लागि भनेको एउटा महिला र पुरुष मात्रै मेरो जातीयताको हिसाबमा मैले त्यो बुझ्छु। अब बुझ्नेले कसरी बुझ्नुहुन्छ, तर एउटा हिसाबले अझै पनि यो प्रकृतिको नियम जस्तै अझै पनि गएन के दलित जनजाति उत्पीडित हामी यस्तो उस्तो भन्ने अझै ठुला बडा हौँ, हामी यिनीहरूलाई दबाउन पर्छ भन्ने अझै पनि उहाँहरूको दिमागमा के घुसिरहेछ त? उहाँहरूको दिमागमा यिनीहरू दलित हुन्, यो हिजो जो गर्नु भएको छ सिर्जना वाग्लेले यिनीहरू दलित हुन्, उहाँको दिमागमा के भूत पस्या छ भने यो दलित हो, यसलाई चाहिँ जे गरे नि हुन्छ, गाउँकी केटी हो, यहाँ आएर बसिछे, यसलाई यस्तो गर्दैसी हुन्छ, यसले हामीले भनेको मानिने, हामीले पैसा खान पाइएन भन्ने जस्तो गर्नुभयो।
हजुर।
जुरी हाल्न पाउनुहुन्छ, केस लड्न पाउनुहुन्छ, ल निकाल्नुहोस्।
भनेको छ। एउटा मेरो एकतर्फी भर्जन राखिएको छ, मेरो कुरा राखिएको छैन।
तपाईँ अर्काको घरभित्र आएर मान्छे तपाईँ केस लड्न सक्नुहुन्छ नि त, तपाईँको केस लड्नुहोस् न, प्रेस काउन्सिल जानुहोस् न, तपाईँ यदि राइट हो भने भन्नुहोस् त।
मेरो क्वेसन छैन, मेरो प्रश्न पत्रकारको नर्म्स के हो? पत्रकारको नर्म्स के हो? राइट हो भने मैले चिन्दै नचिनेका मान्छेहरूलाई नेपालले, मैले चिन्दै नचिनेको मान्छे, जिन्दगीमा नदेखेको मान्छे लिएर आएर
तपाईँ मान्छेलाई ढोका फोड्दै।
ऊ बस्ने साँची बस्ने कानुनमा त आएछु म को हो त देखाउँछु भनेको छु त, मैले देखाउँछु।
तकोस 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 कसैलाई अपराधीलाई त उत्पीडित भने तकोस तकोस।
ए तेरिकी म देखाउँछु भनेको।
तँलाई म चुप लागेर बसेँ भन्दैमा बारम्बार पटक पटक मेरो
ए त चुप लाग्यो होस्, म मिलेर हामी मिलेर आउँदाखेरि त होइन बियोनी बनाउन।
यतिखेर चाहिँ यो लेडिजकै विषयमा विवाद भइरहेछ। अहिले हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी लेडिजै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
ल विद्यादेवी भण्डारीज्यूलाई एउटा हाम्रो देशको आमा पनि हुनुहुन्छ, उहाँलाई चाहिँ मैले नमस्कार गर्दै उहाँलाई सम्मान गर्दै के भन्न चाहन्छु भने तपाईँकै छोराछोरी हो हामी भनेको। अब देशमा कानुनमा चाहिँ पत्रकारलाई चाहिँ यस्तो ल है पत्रकारहरू तपाईँहरू गएर चाहिँ दलितलाई हेप्नु होला भनेर त कानुनमा लेखिएको छैन होला नि त, त्यो लेखिएको छैन होला। अब उहाँहरूले त चाहिँ कानुन कस्तो गराउनु भएको छ भने अब मलाई त्यो थाहा पनि छैन कानुन कसरी हुन्छ। नेपालमा कानुन छ, कार्यान्वयन छैन।
छैन।
कानुन त छ, हामीले बुझेका छौँ, बुझी बुझी नि नेपाली जनता आफै मूर्ख छन्।
हजुर, कसैलाई?
त्यो कानुनलाई उल्लङ्घन गर्ने नेपाली जनतै हो, त्यो कसलाई दोष लाउने होइन, कसैलाई दोष लाउनु पनि छैन, जनतै उल्लङ्घन।
हजुर
अब त्यो कानुन त छ, कानुनलाई कार्यान्वयन गर्न पर्छ है भन्ने 10 जना भयो भने 100 जना ए यस्ता जब कानुन भन्ने पनि हुनुहुन्छ।
हजुर
कानुनलाई नियम पालना गर्ने हो भने कानुन विपरीत कोही पनि बाहिर नगएर काम गर्ने हो भने देशमा जे कुरा पनि राम्रो हुन्छ भन्छु।
हजुर।
अनि विद्यादेवी भण्डारीज्यूको छोरीहरूले गएर गर्ने काम त्यही हो त।
अनि यो हजुर
एउटा चाहिँ उहाँको त छोरीहरू हो नि त, उहाँहरू त छोरी, हामी छोरा हो, हामीले पनि गल्ती गर्नु भएन र उहाँहरूले पनि छोरीहरूले पनि गल्ती गर्नु भएन भन्ने मैले एउटा उहाँहरूलाई चाहिँ सुझाव के दिन चाहन्छु, यस्तो गर्न भएन।
हजुर
पत्रकारहरूलाई नियम कानुन सुनाइदिनुहोस्। पत्रकार यो भ्रष्टाचारी पत्रकारहरूलाई, राम्रा पत्रकार त कति राम्रा श्रेष्ठ पत्रकारहरू हुनुहुन्छ हामीले देखेका छौँ, हामीले देख्नेलाई थाहा हुन्छ, भित्र बस्नेलाई थाहा कसैलाई पनि हुन्न एकदम होइन।
हजुर। ल, यो हाम्रो सिर्जना वाग्लेज्यूले त्यसरी जानुको कारण चाहिँ लक्ष्मी गदालज्यूले हिजोको दिनमा चाहिँ पैसा खान पाइएन, मलाई यसरी सेटिङ सिकाइयो भन्ने हिसाबले जानुभएको हो कि या अरू केही दुश्मनी थियो? यो विषयमा के भन्नुहुन्छ?
यो दुश्मनीको विषयमा म भित्र आन्तरिकमै गएर उहाँहरूको बुझ्न के बाहिर देखावटी रूपमा मैले बुझ्दाखेरि त उहाँलाई चाहिँ मन्दिरमा चुरापत्ते पहिराइदिने, उहाँले लगाएको उहाँ सिर्जना वाग्लेले आफूले लगाएका जुत्ता सेन्डल होइन, त्यहाँ आफूले लगाएको सुनको सिख्री अनि साडीहरू कहाँबाट लगेर दिनुभयो उसलाई बर उसले भन्यो नि त इन्टरभ्यूमा, त्यो लक्ष्मी गदाल बहिनीले भन्नुभयो नि त इन्टरभ्यूमा भन्नुभएको छ त उहाँले, सारा जनताले देख्ने कुरा हो त्यो, सारा जनताले देखेर सुन्ने कुरा हो, बुझ्ने कुरा पनि हो।
हजुर, सिर्जना नै वाग्ले हुनुहुँदो रहेछ। हजुर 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 हजुर।
उहाँलाई चाहिँ मलाई फसाउन गरेको कारोबार हुन् भनेर भनिसकेपछि यो विवाद आयो कि जस्तो पनि लाग्यो है।
हिजोको दिनमा अब किशोर खतिवडालाई त्यस्तो आरोप लाउँदै हुनुहुन्थ्यो, पछिल्लो समयमा उहाँहरू मिल्नु पनि भएको थियो होइन। किशोर खतिवडालाई एकदमै माया पनि गर्नु हुँदो रहेछ भन्ने हामीले पछिल्लो समयमा पनि देखियो र हिजोको घटनामा किशोर खतिवडाले पनि माया गर्नु हुँदो रहेछ भन्ने देखियो।
हजुर
किशोर खतिवडाजी पनि त्यहाँ पुग्नु भएको रहेछ।
हजुर हजुर
उहाँहरूको माया प्रेमको विषयमा अलिकति भनिदिनुहोस् न।
होइन, उहाँहरूको माया प्रेम त यस्तो हुन्छ नि त, अब त्यत्रो केस गरिसकेर एउटै फ्रेममा बसेर चाहिँ
त्यही त, नमिल्नु पर्ने केस पनि मिलिएको थियो भनेपछि धेरै माया प्रेम।
नमिल्ने केस हो नि त, एउटा चाहिँ नमिल्ने केस हो। हाम्रा उहाँले किशोर खतिवडाले ज्यूले चाहिँ उहाँले जे होस् माया गर्नु रहेछ भन्ने मैले बुझेँ। अब हेर्दाखेरि एकदम महान पुरुष ठान्छु मैले उहाँलाई।
किशोर खतिवडा एकदम महान हुनुहुँदो रहेछ जस्तो लाग्यो, त्यत्रो गल्ती गर्दा गर्दै पनि
त्यत्रो गल्ती हुँदाहुँदै पनि उहाँले गल्तीलाई स्वीकार गर्न दिएर, स्वीकार गरेर अनि मलाई यस्तो आरोप लगाइयो भन्दा भन्दै पनि त्यो आरोपलाई पनि मिना गरेर उहाँको माफी दिएर चाहिँ मिलिसकेका केसलाई गएर चाहिँ यो सिर्जना वाग्लेज्यू गएर ढोका फोरेर पिट्न पर्ने आवश्यक के हो?
हजुर माफी दिनुभएको थियो।
बाहिर निक्ली भन्ने कारण के हो? उहाँको घर हो त्यो, उहाँको घर हो र गएर त्यो मेरो घरमा बसिस् भनेर निकाल्ने, त्यो गर्न मिल्छ?
हजुर कतिपय दर्शकहरूलाई के लागिरहेको छ भने यो सिर्जना वाग्ले होइन किशोर खतिवडा चाहिँ हिजोको दिनमा दुश्मनी भएर चाहिँ यो केस गर्न खोजिएको हो या अथवा के अरे पैसाको लागि गरिएको, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर, यो त सिर्जना वाग्लेज्यूले पैसा कमाउने, यो दलित हो, यो भाडामा बसेको छ, यसको सोझो छ, सोझोपन लुट्नको लागि त्यो हाम्रो चाहिँ लक्ष्मी गदालको बहिनीको सोझोपन लुट्नको लागि रहेछ भनेर हामीले बुझ्न सकिन्छ है।
सोझो छ, यो सोझोको फाइदा हो। हजुर
सोझो बहिनीको लागि त्यो चाहिँ लुटे र चाहिँ उसको इज्जत लुट्ने र हामी चाहिँ इज्जतमा बसौँ, त्यो बेला बिजेती गरौँ भनेर भन्नुभएको रहेछ।
हजुर
मैले यो बुझेँ होइन, यो बुझ्ने सारा जनताले त्यही बुझ्दैछन्, अहिले बुझिराख्नु भएको छ।
हजुर
हिजोको विषय हेर्नुहोस्, अब काठमाडौँ जस्तो ठाउँ, यत्रो राष्ट्र, यो भित्र अब मन्त्री बस्ने ठाउँमा, राजाहरू बसेको ठाउँ, मन्त्री बस्ने ठाउँ होइन, सब चिज सुरक्षा भएको ठाउँमा त यत्रो चाहिँ हङ्गामा गर्न सक्ने मान्छे लक्ष्मी गदाललाई चाहिँ त्यस्तो हेला गर्ने मान्छेले ल उहाँ चाहिँ सिर्जना वाग्लेले जस्तो तस्तो गाउँमा छिर्नु भयो भने त दुई चारजना त उहाँले एक्लै पनि सिधाइदिने खालको चाहिँ त्यो उहाँको सेटिङ गर्नु नै रहेछ, उहाँ त्यस्तो खालको मान्छे।
हजुर उहाँको त सेटिङ रहेछ पुरै।
मिडियालाई, मिडिया कहाँ पढेको, पत्रकारिता कहाँ पढेको सोध्नुहोस्।
बोल्नुहोस्, तपाईँले बोलेको कुरा हामी हाल्छौँ। त्यो मलाई थाहा छ, 22 वर्षको।
सञ्जीव रेग्मीलाई सोध्नुहोस्, पत्रकारिताको नर्स के हो, धर्म के हो, पत्रकारिता कहाँ पढेको त सोध्नुहोस्।
तपाईँले सिकाउनु पर्दैन,
जानेको भए त लेखिहाल्थिस्।
त्यही त सिकाउनु पर्दैन। तपाईँले जे जे भन्नु त्यही त्यही मैले लेख्नु पर्ने।
काटेर हाल्ने होइन खबरदार, भिडियो एक्सन कट हाल्ने होइन, यहाँ अरू पनि मान्छे छ।
त्यही त, यो रमिता गर्दैमा हुन्छ।
दलेको छु सार्वजनिक रूपमा, कालो मोसो दलेको छु, मलाई के गर्नुहुन्छ सजाय भोग्न तयार छु, तर मलाई वेश्या भएको प्रमाण चाहिन्छ।
ठिक छ,
वेश्यालाई खोल्नुपर्छ क्राइम टेलिभिजन। हेर्नुहोस्,
मैले उहाँलाई जाउँ भनेको हो।
घरबेटीको पर्मिसन लिएर गएको।
कतिजना ल्याएको थियो? कतिजना आएका थिए बहिनी?
ढोका खोल्ने यो सिर्जना, यसका क्यामेराम्यान छन् दुई, यो दिदी हो, यिनीहरू सबै फोटो।
यो बहिनीले पनि फोटो हो।
क्यामेरा गएर कि आफै भाइरल बन्न खोज्नु भएको हो कि भाइरल बन्न छ भने किन त्यसो गर्नु छ?
त्यो पनि हुनसक्छ।
किन गएर एउटा चेलीलाई चाहिँ आफ्नै बहिनीलाई गएर किन चाहिँ हात हाल्नु होइन?
चरित्र हत्या गरेर। हजुर
त्यो त एउटा बहिनी हो, बहिनीको सम्मान गर्नुपर्छ बहिनीले नि होइन।
यो घटनालाई होइन कालो मोसो दले लगायत होइन अन्य घर फोर्नेदेखि लगायत अन्य घटनालाई चाहिँ कस्तो खालको कारबाही हुनुपर्छ जस्तो लाग्छ तपाईँको विषयमा?
हजुर, एउटा म यो कुरा गर्छु कि हिजो बिहान पनि यो केस भएकै हो, भएर लक्ष्मी गदाल बहिनीलाई नि थ्याट यस्तो महिलाले नि यस्तो व्यवहार गर्ने भनेर त्यही बहिनीलाई मैले भन्थेँ।
हजुर हजुर
लास्टमा आएर पर्दाफास भयो नि त होइन, पर्दाफास भएपछि यो भएछ है यहाँ भनेपछि जनताले चाहिँ बुझ्न लाग्यो कि यसलाई फसाउन लाग्यो भने त यसै बुझेकै छन् त। तर मैले पनि त्यही बहिनीलाई पहिला चाहिँ यस्तो गर्ने छोरा मान्छेलाई फसाउन खोजे, किशोर खतिवडा ज्यूलाई फसाउन खोजेको बहिनी हो यो भनेर मैले भन्थेँ। आज आएर त्यो केस कस्तो हुन गइदियो, त्यो बहिनी सिधा रहेछ नि त, लास्टमा लक्ष्मी गदाल बहिनी सिधा रहेछ चाहिँ हाम्रो सिर्जना वाग्लेज्यू, उहाँले चाहिँ गएर हङ्गामा गर्ने हो त के कारणले?
हजुर
त्यो सिर्जना वाग्लेको कि लक्ष्मी गदालले कति लाख पैसा खाइदियो र उहाँ छिमबाट त्यो लक्ष्मी गदाल छिमबाट सिर्जना वाग्लेले कति लाख पैसा लिन पाउनु भएन र अनि त्यो गर्नुभयो, पर्दाफास भयो।
हजुर पर्दाफास भयो। कस्तो खालको कारबाही हुनुपर्छ त्यसरी घर फोरेर कालो मोसो दल्नेलाई चाहिँ कति वर्ष सजाय कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
मैले त सिर्जना वाग्लेज्यूलाई के भन्न चाहन्छु भने उहाँ चाहिँ ज्यू होइन, उहाँले चाहिँ आफूले न्यु खोजेर जानुभएको रहेछ, त्यो न्यु खोज्नु भएको रहेछ नि त।
हो
न्यु खोज्ने जनतासित एउटा दलित हो भन्दैमा जे पायो त्यही गर्ने, दलितलाई युज गर्ने, दलित नभएसम्म संसार चल्दैन। हेर्नुहोस्, दलितलाई एउटा दलितले ल हेर्नुहोस्, दलितले सिलाएको दमैले सिलाएको एउटा कपडा चाहिँ लाएर इज्जत ढाक्ने मान्छेले त्यही मान्छेलाई गएर चाहिँ घृणा गर्ने, अनि कामीले बनाएको भाँडामा पकाएर खाने मान्छेले त्यही कामीलाई गएर घृणा गर्ने, त्यो गर्न मिल्छ?
हजुर कालो मोसो दल्ने
हामी कामी जात जातीय भाषामा म छैन, म केही छैन।
केही पनि छैन अहिले।
एउटा जात जाति भनेको महिला र पुरुष मात्रै हो, अरू जाति नै छैन विश्वमै। विश्वमै जाति भन्ने हो भने जातित्वको हिसाबले भन्यो भने त्यो हो। तर चाहिँ यो बुझ्न जरुर छ जनताहरूलाई। म नेपाली जनताहरूलाई के भन्न चाहन्छु, जात जाति कोही पनि छैन र जात जाति भनेको के हो, आफूमा संयम हुन पर्यो। जात जातिले नि आफ्नो चाहिँ गुण के हो त भनेर बुझ्न पर्यो। जात जाति त थियो, पहिला थियो, नभएको होइन, यो हटाउने भन्दै हुनुहुन्छ, त्यो आफ्नो पुर्खौलीलाई कसैले पनि आफ्नो आफ्नो हटाउन नसक्ने भन्ने कुरो नि हुँदो रहेछ।
हजुर
त्यो नहटाउँदा नहटाउँदै नि जात र जातिको कुरा नगर्नुहोस्, महिला र पुरुषको मात्रै जात जाति हुन्छ, महिला र पुरुषमा मात्रै कुरा गर्ने गर्नुहोस्, जातलाई धक्का दिएर कसैले पनि कुरा नगर्नुहोस्।
हजुर
कालो मोसो दल्ने कारण के हो त? कालो मोसो कस्तालाई दलिन्छ? कालो मोसो दल्ने त एउटा घरभित्र या बामा र कि दाजुभाइ बिग्रेर, दाजुबहिनी दिदीबहिनी बिग्रेर बसेर घर गृहस्थी जमाउने, समाजलाई गनाउने बनाउने, समाज बिगार्नेलाई चाहिँ यो कालो मोसो दल्ने अनि जुत्ताका माला लाउने, चप्पलका माला लाएर चाहिँ खोलो तार्ने, त्यस्तो चाहिँ पुर्खौली जमानामा थियो अरे।
कस्तालाई कालो मोसो दलिन्छ भन्ने भनेपछि सिर्जना वाग्लेलाई कालो मोसो कस्तालाई दल्नुपर्छ भन्ने कुरा पनि थाहा रहेछ।
उहाँलाई थाहा छैन। अब उहाँलाई दल्ने पालो आयो, उहाँले त्यो काम गर्नुभयो, उहाँलाई दल्न पर्छ। यो केसले तपाईँको सिर्जना वाग्लेले त यस्ता काम धेरै गरेर पर्फेक्ट भयो जस्तो लाग्यो मलाई, धेरै छिमबाट पैसा खाए जस्तो पनि लाग्यो।
उहाँको काम
उहाँ पैसामै हिँड्नु नै रहेछ, उहाँ केही पत्रकार होइन।
सेटिङमा तपाईँको हेलमेट लाएर गइएको थियो अरे होइन, घर फोड्न जाँदाखेरि अब त्यस्तो त त्यो पुरै मार्ने नियतले गएको जस्तो देखियो नि।
हजुर होइन, हामीले देखियो हेलमेटैसित एउटा प्यालो त्यो पहेँलो ज्याकेट, ओरेन्ज कलरको ज्याकेट, ओरेन्ज कलरकै हेलमेट लाएर एउटा भित्र छिर्नु भएको छ, भिडियोमै देखियो त।
हजुर हजुर, भनेपछि मार्ने नियतले।
भित्र छिरेर उसले धकालिराख्नु भएको छ, उहाँले पछाडिबाट हान्न गइरहेछ कि सिर्जना वाग्ले। त्यो हान्न जाने हो मान्छे, उसलाई त राम्रो कुरा छ, उसलाई चाहिँ केमा चित्त बुझेन त? अनि ऊ सिर्जना वाग्लेको को हो? दिदी हो कि बहिनी हो कि एउटा बाउले पाएको छोरी हो कि के हो त? अनि बाउलाई त त्यो बाउले जन्माएको छोरी हो नि त सिर्जना वाग्ले, र ऊ त दुई बहिनी जस्तो हो नि त। उसले चाहिँ नि मलाई सहयोग नि तँलाई यति गरेको थिएँ भन्ने हिजो बिहानको दिनमा मनमुटाव के भयो त? अनि सिर्जना वाग्लेले अरू केही होइन, मैले यो बुझेको चाहिँ लक्ष्मी गदालको चाहिँ नि इज्जत लुटेर चाहिँ आफू चाहिँ इज्जतमा बस्ने, उसलाई बेइज्जती गराउने, उसलाई बिक्री गर्ने काम गरिरहे जस्तो मैले अहिले बुझ्दाखेरि त्यसरी बुझेँ कि मैले त्यो बुझ्दाखेरि मैले मात्रै बुझेको छैन, सारा नेपाली जनताले यो कुरो बुझ्नुहुन्छ भन्ने मैले एउटा चाहिँ यो जिज्ञासा गरेको अनुसारले त्यो बुझेँ मैले, होइन।
हजुर, गदाल बाहिर पैसा कमाउने।
अब
अन्त्यमा सिर्जना वाग्लेलाई के भन्न चाहनुहुन्छ? हाम्रो दर्शकहरूलाई कसरी बुझाइदिनुहुन्छ
उहाँलाई चाहिँ पत्रकार, उहाँ चाहिँ एउटा पत्रकार हुँ भन्ने घर तोडफोड गर्न जाने, मान्छे पिट्न जाने पत्रकार हुन्छ? त्यो पत्रकार हो? पत्रकार होइन। उहाँलाई पत्रकारिताको कहाँबाट कार्ड छ? कुन नेपाल सरकारबाट कुन छाप दिएर पत्रकार दिएछ? भोलि बिहान नेपाल सरकारलाई धक्का हुन्छ यस्ता केस भयो भने। भोलि बिहान बोल्ने को जिम्मा हुने? भोलि बिहान लक्ष्मी गदाल मोर्दा दिन केही यति थोरै तलमाथि भयो भने साट्ने कसलाई?
यसको जिम्मेवारी?
सिर्जना वाग्लेलाई साट्नुपर्छ, उहाँलाई साट्नुपर्छ र अहिले पनि उहाँलाई चाहिँ सजाय हुनपर्छ, जेल राख चलानी गर्नुपर्छ। उहाँले चाहिँ त्यस्ता केस गर्न मिल्छ? पत्रकार हुन् भने पत्रकार त कति राम्रा पत्रकार हुनुहुन्छ हामीले देखिरहेछौँ। पत्रकारको ध्वजिया उडाउने त्यस्तो पनि पत्रकार, पत्रकारिताबाट पनि निकालेर उहाँलाई चाहिँ नि लगेर अरू केही होइन जेल राख्ने, सजाय दिने। उहाँले चाहिँ के कारण हो उहाँको छानबिन होस् भन्न पनि म चाहन्छु। यो छानबिन गर्न नि पर्यो।
यस्तो लकडाउन अहिले देशमा यस्तो महामारी भइरहेको बेलामा यस्तो
उहाँले के कारणले अरू छानबिन मैले केही मुख्य विषय केही राखिनँ। उहाँले लक्ष्मी गदाललाई के कारणले चाहिँ नि कालो मोसो लाउनु भयो त? यो कारण मेन भनेको यो चाहन्छु मैले। उहाँले चाहिँ मुखा आएको अपशब्दहरू बोल्ने, ल बेस्यालय खोल्छु भनेको छ, यसले रन्डी खान खोल्छु भनेको छ भने पत्रकारले बोल्ने त्यही हो। पत्रकारले त बोले पनि अरूले बोले पनि नबोल्नुहोस्, यस्तो बोल्न हुँदैन, हामीले यो गर्नुपर्छ, सिकाउने हो नि त।
सिकाउनु पर्यो।
उहाँहरूले सिकाउने मान्छेले उल्टै त्यही बोल्दैन। अनि यहाँ देशमा के छ, कानुन के छ, कानुनको बारेबाट चाहिँ हुनुहुन्छ नि। यो हाम्रो के भन्नु पऱ्यो, यो पत्रकारज्यूको नाम फेरि पनि मैले चाहिँ बिर्सेँ, यो सिर्जना वाग्लेज्यूले चाहिँ नियम कानुन बुझ्नु भएको रहेछ।
सिर्जना वाग्ले
उहाँ पैसाको पछाडि दगुर्नु भएको छ, पैसाको उहाँलाई भूत चढिसकेको छ, अरू केहीको पनि होइन। उहाँले पैसा कमाएपछि जे पनि चल्छ भन्नुहुँदो रहेछ। तर यो काम कहिले पनि नगर्नुहोस्। जहाँ गएर दलितको बारेबाट यति लड्न पर्यो भने हामीले चाहिँ मान्छे सातेर पिटेर लडेर हुँदैन, हामीले पनि राजनीति गर्न सक्छौँ। हामी पनि चाहिँ एउटा चाहिँ मान्छे हो, दलित पनि मान्छे हो र उत्पीडित जनजाति सबै मान्छे हो। एउटा चाहिँ मान्छेको हैसियतबाट भइसकेपछि चाहिँ बोलीको सिस्टम राख्नुपर्छ, शैली राख्नुपर्छ, भाषा शैलीबाट बोल्न सिक्नुपर्छ भन्न चाहन्छु। उहाँलाई भाषा शैली सिक्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ मैले यो सन्देश दिन चाहन्छु कि राम्रोसित सम्झाउनु होला। यति पत्रकार गर्न छ भने तपाईँले राम्रोसित मान्छेसित गएर बोल्ने शैली सिस्टम पहिला सिक्नु होला। तपाईँभन्दा अग्रज मान्छे छन्, तपाईँ कोही पनि होइन। सिर्जना वाग्लेज्यू पत्रकार होइन, तपाईँलाई यो मैले एकदम सुझाव दिएर भनेको छु। भोलि बिहानको चुनौतीहरू आउँदाखेरि तपाईँ कस्तो जालमा फन्जामा पर्नुहुन्छ ख्याल गर्नुहोला। यो पनि भन्दैछु, मैले धम्की दिएर बोलेको होइन कि यो तपाईँले कालो मोसो के कारणले दल्नुभयो त, यसको छानबिन होस्। अनि यो मिलिसकेका केसलाई गएर किशोर खतिवडाको विषयलाई ल्याएर किन बोल्यो, किशोर खतिवडाको इज्जतमा किन दाग लगाइयो?
किन कोट्याउनु भयो
ऊ पनि एउटा चाहिँ नेपालको छोरा, एकदम नेपालको चाहिँ महान पुरुष भनेर ठान्छु मैले उहाँलाई, एकदम राम्रो मान्छे भन्छु।
कलाकार?
उहाँले एकदम खटाउनु नि रहेछ, एकदम जे कुरा पनि बुझ्नु नि रहेछ, समझदार हुनु नि रहेछ।
हो,
उहाँलाई चाहिँ मैले यो भन्न चाहन्छु। मैले उहाँलाई अरू अन्तिममा त केही भन्न चाहन्न कि एउटा के भन्न चाहन्छु, जात जातिको हिसाबमा कोही पनि राजनीति दलका पनि जान भएन, मन्त्रीहरू पनि जान भएन र संयम जनता पनि जानु भएन। राजनीति पक्षतिर गएर केही कुरा गर्नु भएन। राजनीति भनेको के हो त हामीले बुझेका छैनौँ, नेताहरूले बुझ्नु भएको छ।
देशमा चाहिँ कानुन कसरी चल्ने हो, के गर्ने हो भनेर चाहिँ यो सिर्जना वाग्लेज्यूले पत्रकारिता गर्दै गर्दाखेरि उहाँले बुझ्नु भएको रहेछ। उहाँलाई पत्रकारिता गर्न दिन भएन।
एकदम हस्,
महान पत्रकारज्यूहरूलाई मैले सम्मान गर्छु। सिर्जना चाहिँ वाग्लेज्यूलाई चाहिँ पत्रकारिताबाट चाहिँ यहाँबाट खारेज गर्नुहोस् भन्न चाहन्छु।
एकदम हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद। योभन्दा अगाडि इन्टरभ्यूमा धेरै लामो समयपछि हजुर आउनुभयो, एकदम जोसिएर आउनुभयो, मिठो कुराकानी गर्नुभयो र दर्शकहरूलाई स्पष्ट पारिदिनु भयो।
हजुर हजुर हजुर, एकदम धन्यवाद छ हजुरलाई।
फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई दुई चार शब्द राख्न दिनुभयो मेरा गुनासाहरू अझै पनि म राख्ने तयारीमा छु। भोलि बिहान केही यताउता भयो भने हामी बोल्न पर्ने हुन्छ है।
हस्, धन्यवाद।
ल हजुर, धन्यवाद छ।